एभ्रिवान, नमस्ते टासी दिदीलाई सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ दिनमा अर्को नयाँ भिडियोको साथमा आइसकेको छु तपाईहरुको माझमा साथीहरू। अनि आज चाहिँ यहाँनिर म सिमी टिप्नु आएको अनि भिडियो पनि स्टार्ट गर्नु पर्यो भनेर भिडियो पनि स्टार्ट गर्नु थालेको। अनि साथीहरू के कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। ठिकै छु भन्दा पनि अब टाउको दुखिरहेछ, के के भइरहेछ रहेछ साथीहरू। अब तै पनि ठिक छु भन्नु पर्यो। अब जति जे भए पनि अब काम त गर्नु परिगयो साथीहरू, खानु त परिगयो। त्यही हो, सानोतिनो बिरामीलाई त बोकेर हिँडिन्छ साथीहरू। अनि अब टाउको दुख्यो, यस्ता दुख्यो, उता दुख्यो भन्दै सुत्यो भने सुतेको सुते हुन्छ, झन् साह्रो झन् गाह्रो बनाउँछ। अनि त्यही भएर यस्तो बिरामी चाहिँ पचाइन्छ साथीहरू। अनि अब टाउको दुखिरहेछ, हल्का ज्वरो पनि आइरहेछ, तै पनि अब काममा लाग्नु पर्यो। अनि साथीहरू मेरो सिमी चाहिँ यहाँ माथि हेर्नु न, माथि टाउकोमा टुप्पोमा माथि, अब म भेट्नै भेट्दिनँ, खै के गर्नु अब। एउटा दुईटा यहाँ भित्र कुना काप्चातिर यहाँ पसेकोहरू यहाँ म निकाल्दैछु। त्यो माथिको त भेट्नै भेट्दिनँ। ल साथीहरू मेरो सिमी चाहिँ यहाँ यति टिपेँ, जम्मै माथि माथि मात्रै रहेछ, भेट्नै भेटिँदैन। अब यतिले त पुग्छ पनि होला हामीलाई, आलु सालुसँग मिसाउने हो। घाम लाग्यो र काँक्राको अचार बनाउनु पर्यो, टिप्नु आएको। ल साथीहरू, तल तल पो झऱ्यो। ल है साथीहरू, यहाँ मेरो काँक्रा ल हेर्नु न कत्रो छ। पाक्नु चाहिँ दुईवटा पाकेछ, तर भरे यो बनाउनै कति लाग्छ होला, त्यही भएर एउटा मात्रै टिपेको। ल है साथीहरू, अब यसको चाहिँ यहाँ अपरेसन गर्ने बेला भएको छ यहाँनिर। यहाँदेखि ल है साथीहरू, यहाँ आन्द्रा भुँडी सबै निकालेर यति काटी पनि सकेँ। अनि अब यो यस बिउ चाहिँ राम्रो छिप्पेन कि जस्तो छ, तर पनि राखी चाहिँ हेर्नु पर्यो, हुन्छ हुँदैन बिउ। ल है साथीहरू, मैले यहाँनिर काटेर सबै दुईतिर बाँडेर यहाँ अब सुकाउनुलाई तयारी त गरेँ नि साथीहरू, तर के गर्नु घाम त गयो त। अनि साथीहरू घाम त हेर्नु त लु, अघि नै घाम मजाले लागेको, अहिले कस्तो भयो। अब यस्तो मौसममा मैले काँक्राको अचार बनाउँछु होला त साथीहरू, टेन्सन भयो। पोहोर साल जस्तै भयो भने त बिजोग भइहाल्यो। पोहोर पनि यसरी घाम लाग्यो भनेर काँक्रा टिपेर उयो गरेको, भरे त दिनभरि घाम नलागेर 2-3 दिन सुकाउँदा पनि नभएर अब यसपालि पनि यही हालत भयो भने अचार खायो, मुखभरि खायो अचार। यहाँ हेर्दा ल साथीहरू, अब यहाँ यसरी सुकाइ चाहिँ हेरेँ, अब भरे घाम लागिगयो भने अब सुक्ला, नत्र भए अब उयो अचार त फेरि यसपालि पनि त्यस्तै हुने भयो।
ल साथीहरू, अब त्यस्तै हो, घाम नलाग्ला जस्तो भयो। अब अचार त अब खै कस्तो हुन्छ थाहा छैन। अनि अब म चाहिँ अब घाम मजाले बिहान चाहिँ मजाले लाग्यो होइन साथीहरू। अनि अब चाहिँ आज चाहिँ केही होला कि भनेर अब काँक्रा अचार राख्नु बितिसकेको थियो। अनि घाम लाग्यो भनेर हतार हतार म चाहिँ यहाँ घरको कामै छोडेर अचार काँक्रा टिपेर काट्ने यताउता गर्नेतिर लागेँ। काट्दा काट्दै घाम त कता गयो गयो। अब भरे दिनभरिमा हेर्नुपर्छ के हुन्छ कसो हुन्छ। अहिले एकछिनमा पानी परि पो हाल्छ, भएन भने घाम पनि लाग्न सक्छ। अब भगवान् भरोसा छोड्दै अब म चाहिँ यहाँ मेरो तिहुन बनाउनेतिर लागेको। अब यहाँ अनि मैले अघि सिमी टिपेर यहाँ यसरी उसिनेको, यसरी यहाँ हामी चाहिँ यहाँनिर सिमी र आलु मिसाएर यसरी उसिन्छौँ। अनि यसलाई चाहिँ तेल उयो गरेर मसला ससला पड्काएर अनि यसलाई भोटभाट गर्ने हो। अनि यसरी खाँदा चाहिँ मिठो पनि हुने रहेछ। हाम्रो यहाँ घरमा बुवा मम्मीहरूले यस्तो मन पराउनुहुन्छ सबैजनाले। अनि म चाहिँ यसरी नै पकाउँछु धेरै जस्तो। अनि आज पनि यसरी पकाउँदैछु। अनि मैले यति धेरै किन पकाएको भन्नुहुन्छ भने हाम्रो यहाँ खेतालो पनि छ कि, अनि त्यही भएर कराही पनि ठुलो बसाइरहेको छु, नत्र भए हामी तिन चारजनालाई त सानोले नै पुगिहाल्छ, धेरै त चाहिँदैन। अनि आज खेतला छ र यहाँ एक भाँडा उसिनेको, अनि कराही पनि ठुलो बसालेको छु। साथीहरू, म चाहिँ भर्खर मकै भँचाएर आएको। यहाँ मेरो काँक्रा चाहिँ कस्तो सुकेछ भने यत्तिको भएछ। अब योभन्दा घाम लाग्दैन जस्तो लाग्यो, यतिको हुँदा हुन्छ कि भन्दैछु, भएन भने अब के गर्नु त, योभन्दा अब सुकेन साथीहरू। घाम त लागेकै हो कि, तर मजाले चाहिँ सुकेन रहेछ। यतिकै अब भोलि पनि राख्यो भने यो बिग्रिन्छ होला जस्तो लाग्यो। पहिलाको सालमा पनि मैले 2-3 दिन सुकाउने भएको कि घाम नलागेर, अनि बिग्रियो साथीहरू, अचारै बिग्रियो। अनि अब आज चाहिँ म यत्तिकै अब यत्तिकैमा राख्नु पऱ्यो, कस्तो हुन्छ कि। अहिले चाहिँ म मकै भजाउँदैछु साथीहरू। अब भरे बेलुका बेलुका मात्रै राख्ने अचार चाहिँ। अहिले चाहिँ म बिजी छु साथीहरू। हेर्नु न, अब यहाँ बिस्कुनहरू पनि सुकाएको रहेछ। अब म चाहिँ मकै भजाउनु जान्छु घरमा, अब उठाउँछन् होला। अब पानी पर्ला जस्तो छ, एक भारी ल्याएँ बल्ल बल्ल, अब फेरि जान्छु साथीहरू। ल है साथीहरू, यहाँ म चाहिँ अचार बनाउनुको तयारी गर्दैछु। अनि यहाँ मैले जिरा र के अरे तोरी हाल्नुपर्छ भन्छन्, अब यहाँ पिसेर हाल्ने हो। अनि यो चाहिँ यो लसुन हो, लसुन चाहिँ अलिक थोरै भयो कि जस्तो लाग्यो, राम्ररी सुकेन रहेछ कि साथीहरू, बिग्रिन्छ कि के हुन्छ थाहा छैन। अब पछि नै थाहा हुन्छ यसको बारेमा चाहिँ। ल है साथीहरू, मैले चाहिँ यहाँ हाल्नुपर्ने मर मसला सबै थोक हालिसकेँ। खोर्सानी नुनदेखि लिएर यहाँ तेल सेल पनि छर्केको। तेल चाहिँ अहिले भरे भएन भने फेरि थप्नुपर्छ। मेरो हातमा यहाँ घाउ छ कि, अनि हातले हुँदैन, के गर्नु अब, यसले यसरी मोल्नु पर्यो भनेर यहाँ ठिक, नत्र भने त हातले मोल्दा राम्रो हुन्छ, कसले मोलिदिनु खै, के अरे कि नाङ्लोमै गरिदिएको, के को भाँडा कुँडा नाङ्लोमै गरेर भरे नाङ्लो धोएर सुकाउने हो। गाह्रो छ नि हौ मलाई फेरि, मर मसलाले पुग्दैन क्या हो। अनि बट्टा पनि हेर्नु न साथीहरू, सानो छैन नि, अलि मसिनो खालको ट्याप्प ट्याप्प लाएर राख्नु पाए त हुन्थ्यो। यो ठुलो मात्रै रहेछ हाम्रो घरमा, मसिनो बट्टाहरू सबै कता कता गए गए। ठुलोमा चाहिँ पछि खाँदाखेरि चलाइसकेपछि बिग्रिहाल्छ, त्यही भएर अब के गर्नुपर्ने हो, यसमै लगाइराख्ने हो लगाउनु चाहिँ। साथीहरू, म मजाले मोल्छु ल यसलाई चाहिँ।
निकाल्छ त।
ल है साथीहरू, मैले चाहिँ यसरी यति मोल्नु सकेँ, योभन्दा सकिनँ।
अनि अब चाहिँ बट्टामा हाल्ने हो, मजाले खाँदै खाँदै हाल्नुपर्छ। ल है साथीहरू, मेरो अचार चाहिँ रेडी भयो। यहाँ यो बट्टा, यो ठुलो बट्टा छ, यसमा नअटेर यहाँ माथि एउटा सानो बट्टामा पनि हालेको छु। अनि मेरो सानो पनि यहाँ पर छ पछाडि। बल्ल बल्ल चाहिँ नानी रुँदै कराउँदै कराउँदै यहाँ बनाइयो अचार। अब चाहिँ यो चाहिँ साथीहरू, यो चाहिँ नि साथीहरू, यो चाहिँ अब यो दसैँमा चट्टैसँगले सुँगुरको मासु खाएको बेलामा होइन, अमिलो पिरो चट्ट चाहिँदाखेरि हाम्रोतिर त कागती छैन साथीहरू। अनि यो चाहिँ चट्टै अमिलो हुन्छ त्यतिखेर चाहिँ, अनि चट्टैसँगले खानुपर्छ। अनि यो खाएपछि त्यहाँदेखि के अरे त्यो सुँगुरको मासुले बिसाएको यताउता गरेको यसले ठ्याक्कै चट्टै पार्छ। अनि दसैँमा खानुको लागि बनाएको है साथीहरू, यो मेरो चाहिँ दसैँ स्पेसल साथीहरू। यो चाहिँ दसैँमा हुन्छ, अनि यो चाहिँ दसैँभन्दा अगाडि नै हुन्छ यो। अब दसैँ आउनु अझै एक महिना छँदैछ, गाह्रो। अनि साथीहरू, अर्को पनि बनाउनु पर्ने त थियो, तर के गर्नु, नै घामै लाग्दैन। आज पनि बल्ल बल्ल कहाँदेखि झुक्केर घाम लागेर बिग्रेला कि भन्दै भन्दै काटेर अनि बनाएँ, तर त्यस्तो मजाले चाहिँ सुकेन, राम्ररी चाहिँ सुकेन कि जस्तो लाग्यो मलाई चाहिँ। अरू बेलाभन्दा अलिक राम्रो चाहिँ सुकाउनु पर्थ्यो कि जस्तो लागेको हो। ठिकै छ, त्यही पनि यतिको घाम लाग्दियो आज, अनि बनाउनु पाइयो साथीहरू। अनि यहाँ अब यहाँ मैले यहाँ घाममा ल्याएर राखेँ। यो चाहिँ अब दसैँमा मात्रै यसको पालो, यो चाहिँ अलि अगाडि नै हुन्छ खाने हुन्छ, खानु त यो पनि हुन्छ, तर यो चाहिँ नचलाउने, दसैँको लागि राख्ने, यो चाहिँ अगाडि नै खाने हो साथीहरू यो। र साथीहरू, यसरी मैले यहाँ घाममा राखेको छु बरन्डीमा लाएर। लु साथीहरू, अब मेरो अचार बनाउने काम पनि सिद्धिगयो। अनि अब आजको भिडियो चाहिँ यति नै गर्नु पर्यो। अब रात त पर्नु नै आँट्यो, मेरो दिन आज यस्तै भयो साथीहरू। दिउँसो यताउता गरियो, अचार बनाइयो दसैँको लागि स्पेसल गरेर। अनि साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई, जतिजनाले पनि हेरिदिनु भयो। अनि अन्तिममा पनि यसो कमेन्ट छोडिदिनु होला, मिठो मिठो नमिठो, अब भिडियो नराम्रो भए पनि मिठो एउटा कमेन्ट चाहिँ छोडिदिनु होला। अनि त्यही भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु ल, बाई बाई। मेरो लुगा थाङ्ना मुङ्नाहरू यहाँनिर सुकाएको थियो, सुकेछ, यहाँ बोकेर हिँडेको। अब म चाहिँ